आज कुरा गरौँ शेरबहादुर देउवाको। देउवाले हिजो मात्रै अब आफू पार्टी सभापति नरहने र पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाए र अबको अधिवेशन महाधिवेशनमा पनि आकांक्षी नहुने सभापतिको भनेर स्पष्ट पारे। यति पार्ने बित्तिकै देउवाले धेरैतिरबाट धन्यवाद पाए। धेरैजनाहरूले भने हो यसरी छोड्नुपर्छ, पार्टी छोड्नुपर्छ, अब नयाँलाई नेतृत्व दिनुपर्छ भनेर सबैले उनलाई राम्रो कुरा गरे, सबैको सहानुभूति पाए। र यो हुँदै गर्दाखेरि म सोच्दैछु हाम्रो मेमोरी कति कम छ एउटा। अर्को कुरो चाहिँ हामी कति सहनशील रहेछौँ, हाम्रो कस्तो खालको सोचाइ रहेछ सामाजिक रूपमा। केही समय केही बेलामा हामी उच्छृङ्खल उद्दण्ड भए पनि वास्तवमा हामी चाहिँ सहनशील रहेछौँ। हामी एकअर्कालाई चाहिँ ठाउँ दिँदा रहेछौँ, स्थान दिँदा रहेछौँ। किनभने उसले गल्ती स्वीकार्यो, अब म आवश्यक छैन, मेरो समय सक्यो भन्ने बित्तिकै हामीले उनलाई धन्यवाद दियौँ, राम्रो कुरा पनि हो। तर उनले अझै पनि केही कुराहरू गरेका छन्, केही असहमति छन्, यो एआई हो भन्छन्, उनले गरेका कुराहरू कुटाइ खाएको चाहिँ साँच्चै यो नोट जलेको चाहिँ एआईले बनाएको भिडियो, फेक भिडियो भन्ने कुरो गरेका छन्। त्यो सँगसँगै हिजो उनले बोलेका कुरा, गरेका कुराहरू, उनका गतिविधिहरू, तपाईँ चुप लाग्नुहोस्, बढ्ता नबोल्नुहोस् भन्ने कुराहरू, अक्सफोर्ड त कहाँबाट ल्याउने, कहाँबाट ल्याउने भन्ने जस्ता कुराहरू, यस्ता कुराहरू त हामी सम्झिरहेका छौँ। तर त्यति सबै भए तापनि समथिङ जब अन्तिममा चाहिँ राम्रो भएर आउँछ, पोजिटिभ भएर आउँछ, अन्तिमको कुरो सबैले मान्छेले विश्वास गर्दा रहेछन्, त्यसैलाई मनस्थिति बनाउँदा रहेछन्। हुनसक्छ यो उनको चाल पनि हुनसक्छ, किनभने अब निस्केर विदेश जाउँ भनेर कोसिस गरे पनि हुनसक्छ, यसपछि त्यति धेरै मान्छेले आक्रोश पोख्दैन भन्ने कुरा पनि हुनसक्छ। तर राम्रो सबै कुरो जेसुकै नेगेटिभ सोचे खोजे पनि राम्रै कुरा हो यो। र त्यही ठाउँमा ओलीलाई राखेर हामी हेर्दैछौँ। ओलीले चाहिँ म टेर्दै टेर्दिनँ, छोड्दै छोड्दिनँ, केही पनि भएको छैन, यस्ता मलाई हाउको सरकारलाई म टेर्दिनँ, गन्दिनँ भनिरहेका छन्। त्यही ठाउँमा देउवाले चाहिँ यसरी संयमित भएर, अब देउवा पत्नीको पनि सायद उस्तै उस्तै कुरा नै होला, केन्द्रीय समिति सदस्य हुन्, उनको खासै कुरो आएन, तर पनि एकैचोटि सार्वजनिक भएका छन् दुवैजना र स्वास्थ्य पनि ठिकै भएको देखिएको छ। पासपोर्ट बनाएको यस्ता यस्ता कुराहरू आएर हामीले एकदमै आलोचित भएका थिए, तारो बनेका थिए, तर पनि उनले चाहिँ सबै परिस्थिति बुझेर आफ्नो व्यवहार गरेका छन् र एकदमै यो सही समय पनि थियो उनले गर्नुपर्ने कुराहरू। तल्लो तहका नेताहरूले पनि एकदमै छोड्नु भनेर कुरो भनिरहेको थिए, स्पेसली महामन्त्रीहरू, त्योप्रति पनि उनले असन्तुष्टि पोखे, पार्टीभित्रै कुराकानी गर्नु भने संयमित रूपमा सबै कुरा भने थोरै जेनजीको आन्दोलनलाई पनि यो राम्रै भएको थियो अथवा यो चाहिँ हुनुपर्ने थियो अथवा यो चाहिँ जायज थियो भन्ने खालको कुरा गरेका छन्, जायज मागलाई सम्बोधन गर्नुपर्छ भनेका छन्। हो यसरी संयमित भएर नेताहरूले संयमित भएर काम गर्नुपर्छ। उनका गुण दोष, उनले गरेका कामहरू, कुराहरू, कानुनी कारवाहीहरू के पर्छ त्यो त भविष्यमा हुन्छ नै, त्यो त गरिन्छ नै, तर उनले गरेको जुन अहिले देखाएको कुरा चाहिँ एकदम राम्रो हो, पोजिटिभ कुरा हो। तर त्यही ठाउँमा ओलीलाई हेरौँ, प्रचण्ड पनि म अहिले त संयोजक भएँ भन्दैछन्, तर ओलीसँग सबैले तुलना गरिरहेछन्। राम्रो हुँदै जाओस्, हेर्दै जाउँ, राम्रो हुँदै जाओस्।